नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नेपाली तरिकाले पकाउने पास्ताको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। पास्ता बनाउनुको लागि चाहिँ मैले सामग्रीहरू तयारी पारिसकेको छु। अब एउटा डेक्चीमा चाहिँ पानी बसाउनु पर्छ पहिला सुरुमा पास्ता उसिन्नको लागि। उम्ली पनि सक्यो पानी। अब पास्ता लगाउनु पर्छ आफ्नो आवश्यकता अनुसार। पास्ता चाहिँ धेरै खालको हुन्छ। नुन थोरै लगाउनु पर्छ उसिन्दा। अब तेल पनि थोरै लगाउनु पर्छ। अब सबै त्यो चलाउनु पर्छ। चलाउँदै उसिन्नुपर्छ पास्तालाई। अब पाक्यो कि पाकेन भनेर एउटा चम्चीले चाहिँ काट्नुपर्छ। नुडल्स उसिनेको जस्तै हो यो। अब पाकिसकेको छ, काटियो चम्चाले, काटिसक्यो, पाकी पनि सकेको छ। अब चाहिँ एउटा चाल्नीमा पानी तर्काउनु पर्छ उसिनेको पास्ताको। अब पखाल्नुपर्छ, अर्को भाँडामा राखेर फेरि एक पानी पखाल्नुपर्छ चिसो पानीले। अब चाहिँ मैले तेल लगाइसकेँ कराईमा 2-3 चम्चा। अब लसुन 2-3 केस्रा मैले मसिनो गरेर काटेको छु, लगाएँ तेलमा। अदुवा पनि सानो कुड्का मसिनो गरेर काटेको। अब एकैछिन फ्राई गर्नुपर्छ, काँचो स्मेल जाओस् भनेर। अब प्याज मसिनो गरेर काटेको एउटा। अब प्याजलाई पनि लसुन अदुवासँगै फ्राई गर्नुपर्छ। फ्राई भइसक्यो। अब चाहिँ यो जरेसिमी मैले चाहिँ मसिनो गरेर काटेर लिएको छु। अब बन्दाकोपी पनि लिएको छु मसिनो गरेर काटेको। अब हजुरहरूलाई के के मनपर्छ सब्जीहरू त्यो लगाउन सक्नुहुन्छ। मैले चाहिँ सिमी र बन्दाकोपी लगाएको छु। बेसार थोरै, नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो आधी चम्चा। अब सबैतिर मिक्स गरेर चलाउनु पर्छ, चलाउँदै पकाउनु पर्छ। अब छोपेर पकाउनु पर्छ 3 मिनट जति, फेरि चलाउनु पर्छ। कश्मिरी धुलो खोर्सानी हो यो चाहिँ 1 चम्चा। मिक्सरमा पिसेको टमाटर हो 3-4 वटा पिसेर लगाउँदा चाहिँ मजाले बदबद पनि हुन्छ, बोक्राहरू पनि देखिँदैन। अब टमाटर पाक्नको लागि फेरि छोपेर 2-3 मिनट पकाउनु पर्छ। मजाले चलाउनु पर्छ फेरि। अघि टमाटर पिसेको पानी मैले चाहिँ पखालेर मिक्सर पखालेर लगाएको, थोरै पानी लगाउँदा हुन्छ। अब एकछिन छोप्ने, फेरि पानी पनि सुकिसक्यो। अब सब्जी पनि रेडी भयो पाकेर। अब अब अघि उसिनेको पास्ता लगाउनुपर्छ। पास्ता पनि पाकिसकेको छ अलरेडी। अब गाजर लगाउँछु म चाहिँ, एउटा कोरेको गाजर हो। गाजर पाकेको भन्दा यस्तै काँचो काँचै मिठो हुन्छ, त्यस कारणले यो चाहिँ आफैले बनाएको सस हो, टमाटर सस। यसले चाहिँ कलर पनि दिन्छ र स्वादिलो पनि हुन्छ। बच्चाहरूलाई झन् मिठो लाग्छ यसरी पकाएको। मजाले चलाउनुपर्छ। अब यो चाहिँ खाजाको रूपमा नि खान सकिन्छ, बच्चाहरूलाई टिफिन पनि पठाउन सकिन्छ स्कुलमा। अब अलरेडी पाकिसकेको छ तरकारी, त्यस कारणले पास्ता पनि पाकिसकेको छ। अब छोपेर पकाउनु जरुरत छैन, पाकिसक्यो। अब घरैमा भएको सामानहरूबाट बनाउन सकिन्छ। धनियाँ पत्ता मसिनो गरेर काटेको लगाएर फेरि चलाउनुपर्छ एकपल्ट। यो चाहिँ छिट्टो पनि खाजा बनाउनुलाई मिठो पनि हुन्छ। अब मैले हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।